मेयर साहबले मेयर उपमेयरज्यू अनि के अरे सहायक सिडी साहबज्यू कता हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनुमा आग्रह गर्छु। त्यस्तै गरेर चाहिँ नि हाम्रो समाज, हाम्रो चाहिँ नि देशमा उद्घाटन गर्ने कार्य सुरु भएको छ। धन्यवाद।
अहिले सुरु गर्नु हो। यहाँ पनि यो केलाउनु होइन, पहिला पहिला यहाँ।
1909 देखि चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा महिला दिवस मनाउन सुरु गर्यो। त्यसपछि चाहिँ नि संयुक्त राष्ट्र सङ्घले यसलाई अन्तर्राष्ट्रिय चाहिँ नि महिला दिवसको रूपमा मनाउनको निम्ति घोषणा गर्यो। त्यसपछि निरन्तर यो मनाउँदै आएको छ। यस वर्ष gender equality today for sustainable tomorrow भनेर चाहिँ अन्तर्राष्ट्रिय नारा छ, यहाँहरूलाई जानकारी छ पनि होला। त्यस्तै गरेर चाहिँ हाम्रो देशले पनि अन्तर्राष्ट्रिय नारा आइसकेपछि आफ्नो नारा तय गर्ने गरेको छ, जुन महिला मन्त्रालयले बनाउने गरेको छ। त्यो नारा चाहिँ सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने छ। त्यस्तै गरेर हामीले स्थानीय नारा गत वर्षदेखि बनाउन थालेका छौँ, यहाँलाई जानकारी छ। हामी सबै सरोकारवालाहरू एक ठाउँमा बस्छौँ। त्यसपछि हामीले मूल समारोह समिति हाम्रो उपमेयरज्यूको अध्यक्षतामा बन्ने गरेको छ। त्यसपछि हामीले चाहिँ आफ्ना नारा बनाउँछौँ। सबै मिलेर चाहिँ नि सबैले के गर्न सकिन्छ त यो अवधिभर इफेक्टिभ कार्यक्रम के हुनसक्छ त्यसलाई चाहिँ नि सहकार्य गरेर गर्ने हिसाबले चाहिँ कार्यक्रम बनेको हुन्छ। यस वर्ष पनि 15-16वटा कार्यक्रमहरू बनेको छ। यो आज चाहिँ नि तेस्रो कार्यक्रम हो र यो मूल कार्यक्रम हो। आज मुख्य दिनमा हामीले मूल कार्यक्रम आयोजना गरेका छौँ। ललितपुर महानगरपालिकाको नारा यस वर्ष लैङ्गिक समानता सामाजिक न्यायको सुनिश्चितता भन्ने छ। यो नारालाई लिएर हामी वर्षभरि काम गर्नेछौँ। गत वर्ष पनि हामीले त्यस्तै प्रयास गऱ्यौँ र महिला सशक्तिकरणको लागि पुरुषको सहभागिता अपरिहार्य भनेर चाहिँ हामीले नारा बनाएका थियौँ। त्यसमा हामीले काम गर्ने प्रयास गऱ्यौँ। हामीले समेट्दैछौँ। पहिला पहिलाको चलन के थियो त भन्दा जहिले पनि महिला दिवस भए पनि महिला मात्रै जम्मा हुने, महिला मात्रै बोल्ने, महिलाले मात्रै कार्यक्रम गर्ने। हाम्रा जीवन साथीहरूलाई हाम्रो चाहिँ हामी सहकार्य नगरिकन नहुने हाम्रा पुरुष साथीभाइहरूसँग हामी सहकार्य गर्दैनथ्यौँ, उहाँहरूलाई थाहा पनि हुँदैन थियो। हामी महिला एकातिर हिँड्थ्यौँ, पुरुष एकातिर हिँड्थ्यौँ। अहिले चाहिँ नि महिलाको सशक्तिकरण गर्नुपर्छ भने पुरुषको सहकार्य जरुरी छ भनेर चाहिँ महसुस गरिएको छ। त्यसले गर्दा त्यसरी काम गर्न थालिएको छ। र यस वर्षको हाम्रो स्थानीय नारा लैङ्गिक समानता सामाजिक न्यायको सुनिश्चितता, यसमा हामी अगाडि बढ्न सक्यौँ भने अर्को वर्ष पक्कै पनि हामीले केही गन्तव्य हासिल गरेर त्यसपछि फर्दर अगाडि बढ्नको निम्ति फेरि हामी अगाडि बढ्न सक्नेछौँ।
म जहाँ गए पनि साइकलमा चढ्थेँ। मैले अहिले स्कुटर पनि चढ्दिनँ र गाडी पनि चढ्दिनँ र मेरो गाडी नचढ्दाखेरि मेरो टाइम एकदमै लिमिट भयो कि म त्यस टाइममा त मैले एकदमै म्यानेज गर्न सकेँ होइन। म जहाँ पनि जान सक्छु होइन। अहिले म एकदम फ्रिडम लाइफ बिताइरहेको छु कि जहाँ पनि म जहाँ मैले मनले चाहेँ त्यहाँ म पुगिरहेको हुन्छु। सायद भगवान्ले मलाई यो साइकल चाहिँ आशीर्वाद स्वरूप दिएको हुनुपर्छ। अनि मलाई मेरो काम सहज भएको भएर म एकदमै खुसी छु र मलाई अहिले मेरो जीवन एकदमै स्वतन्त्र, म तनावरहित जीवन बिताइरहेको छु। म साइकल चढ्नुभन्दा पहिला म थानकोट पनि कटेको थिइनँ र म अहिले चाहिँ साइकल चढेपछि मैले पूर्व मेची महाकालदेखि रारासम्म पुगेँ र नेपालमा धेरै ठाउँमा भ्रमण गरेँ र अस्तिसम्म पर्सा राइड सकेर म नेपालगञ्ज ठाकुरद्वार पनि गएँ। र मैले काम गर्दाखेरि होइन मलाई एकदमै सजिलो र रमाइलो भइरहेको छ यो चाहिँ साइकल चढ्नु।
अब यहाँहरूले सुन्नुभयो होला, वास्तवमा चाहिँ नि हाम्रो ललितपुर यो नगरमा जिल्लामा 16-17वटा चाहिँ नि हाम्रा रोटरी क्लबहरू छन् र हामी चाहिँ नि वास्तवमा सर्भिस एबभ सेल्फ भन्ने एउटा उच्च भावना लिएर सेवा गर्नको लागि चाहिँ गठन भएको चाहिँ एउटा संस्था हो र हामी चाहिँ गत 36 वर्षदेखि चाहिँ कार्यरत छौँ र यसै सिलसिलामा हामीले चाहिँ यो ललितपुर महानगरपालिकाले आयोजना गरेको यो साइकल र्याली कार्यक्रममा चाहिँ सहभागी भएर यहाँहरूलाई सहयोग गर्नु पाउँदाखेरि चाहिँ नि म सम्पूर्ण क्लबको तर्फबाट चाहिँ यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हुन त अब यो साइकल र्याली कार्यक्रम 112औँ अन्तर्राष्ट्रिय महिला दिवसको चाहिँ नि उपलक्ष्यमा धेरै कुराहरू चाहिँ नि हाम्रो पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। वास्तवमा चाहिँ साइकल चढ्दा के कस्तो फाइदा हुन्छ भन्ने कुराहरू पनि उहाँहरूले गर्नुभएको छ र यसमा म खास गरेर ललितपुर महानगरपालिकालाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले वास्तवमा चाहिँ नि यो साइकल चढ्ने बानीलाई प्रोत्साहन गर्नको लागि चाहिँ नि प्रेरणादायक काम गरेर साइकलको चाहिँ छुट्टै लेनहरू चाहिँ उहाँले बनाइदिनु भएको छ र यहाँलाई धेरै धेरै धन्यवाद छ। र अब हाम्रो चाहिँ कर्तव्य के हुन्छ भनेदेखि वास्तवमा त्यो चाहिँ साइकल लेनलाई प्रयोग गर्नको लागि चाहिँ हाम्रा साइकल यात्रीहरूलाई के कसरी उत्प्रेरित गर्न सकिन्छ, उत्साहित गर्न सकिन्छ भन्ने जस्ता कार्यक्रमहरू चाहिँ हामीले राख्नु पर्ला जस्तो चाहिँ मलाई लागेको हुनाले वास्तवमा चाहिँ हामीले विभिन्न कार्यक्रममा चाहिँ नि यसलाई प्रोत्साहन गर्नुपर्छ जस्तो चाहिँ मलाई लागेको छ। र आज यो कार्यक्रम एकदम राम्रो भएको छ र वास्तवमा चाहिँ अब हामीले के यसपालिको नारा एकदम व्यवहारिक मलाई लागेको छ, किनभने gender equality for sustainability tomorrow भनेको छ।
सर्वप्रथम त आजको यस कार्यक्रमको अन्तर्राष्ट्रिय नारा gender equality today for a sustainable tomorrow र आजको राष्ट्रिय नारा सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता र यसलाई स्थानीयकरणमा लोकलाइजेसन गर्ने हिसाबले लैङ्गिक समानता सामाजिक न्यायको सुनिश्चितता भन्ने नाराका साथ 112औं अन्तर्राष्ट्रिय महिला दिवस हामीहरूले ललितपुरमा ललितपुर महानगरपालिकाको पहलकदमीमा यसरी उपस्थित भएर मनाउन पाउँदा र हामीहरूलाई आमन्त्रण गर्नुभएकोमा सर्वप्रथम ललितपुर महानगरपालिकालाई धन्यवाद सहित आभार व्यक्त गर्दछु र कार्यक्रमको पूर्ण सफलताको कामना पनि गर्दछु। विश्वमा महिलाहरूले राजनैतिक, आर्थिक, सामाजिक अधिकारहरू प्राप्तिको लागि विभिन्न सङ्घर्षहरूका बावजुद अहिलेसम्म आएर हाम्रो नेपालमा पनि धेरै अधिकारहरू महिलाहरूले प्राप्त गरिसकेको अवस्था छ।
स्नेहा केयरको चाहिँ नि स्नेहा श्रेष्ठज्यूलाई सम्मान पत्र प्रदान गरी उहाँहरूलाई उत्कृष्ट कार्यको लागि चाहिँ सम्मान गरिदिनु हुन हार्दिक अनुरोध छ।
आज सम्मानसहित यो कदरपत्र प्रदान गरिदिनु भएकोमा ललितपुर नगरपालिकालाई म thank you so much भन्न चाहन्छु। Like I'm not used to यो भाषणहरू दिने चिजमा चाहिँ होइन, म डिफ्रेन्ट फिल्डबाट छु। म एनिमलहरू जो चाहिँ भोइसलेस, जो चाहिँ आफ्नो लागि चाहिँ बोल्न सक्दैन, आफ्नो लागि लड्न सक्दैन, आफ्नो लागि दुःख व्यक्त गर्न सक्दैन, उनीहरूको लागि चाहिँ म विगत 7 वर्षदेखि चाहिँ उनीहरूको वेलफेयरको लागि, सम्पूर्ण स्ट्रिट एनिमल्सको वेलफेयरको लागि चाहिँ काम गर्दै आइरहेको छु र उनीहरूको सेवामा नै मैले आफ्नो जीवन समर्पित गरिरहेको छु। र आज वुमेन्स डे भएको कारणले गर्दाखेरि चाहिँ म केही शब्द चाहिँ हाम्रो वुमेन्सहरूको लागि चाहिँ भन्न चाहन्छु। हामी चाहिँ कुनै पनि फिल्डमा चाहिँ कुनै पनि पुरुषहरूभन्दा चाहिँ कमको छैनौँ, पछि छैनौँ होइन। र हाम्रो देश चाहिँ खुद हाम्रो राष्ट्रपतिज्यू नै हाम्रो फिमेल हुनुहुन्छ र त्यो चाहिँ हाम्रो लागि गर्वको कुरा हो। त्यस्तै हाम्रो ललितपुर महानगरपालिकाको उपप्रमुखज्यू पनि महिला नै हुनुहुन्छ, त्यो पनि हाम्रो लागि एउटा प्राउडको कुरा हो होइन। उहाँले विभिन्न कार्यक्रमहरू मार्फत चाहिँ कार्यक्रम हाम्रो नगरपालिकामा चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू गरेर चाहिँ हामी वुमेन्सहरूलाई चाहिँ प्राउड फिल हुने खालको कार्यक्रम पनि गरिरहनु भएको छ होइन। र सेम टाइममा चाहिँ हामीलाई चाहिँ त्यसको मतलब चाहिँ यो होइन कि हाम्रो लाइफमा चाहिँ भनौँ न मेलहरूको चाहिँ कुनै पनि हात छैन। उहाँहरूले चाहिँ हामीलाई सपोर्ट गर्दै आइरहनु भएको कारणले गर्दाखेरि नै आज चाहिँ हामीहरू यहाँ पुगेको छौँ जस्तो मलाई लाग्छ। अन्तमा फेरि पनि happy women's day, thank you so much.
Gender equality today for a sustainable tomorrow भन्ने जुन उत्कृष्ट नाराका साथ आयोजित यस साइकल र्याली कार्यक्रम विशेषतः 112औं अन्तर्राष्ट्रिय महिला दिवसको पावन अवसरमा हुन गइरहेको उपलक्ष्यमा म यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले भर्खरै सम्मानित हुनुहुने स्नेहा केयर सेन्टरका हाम्रो स्नेहा श्रेष्ठजीलाई पनि म बधाई ज्ञापन गर्न चाहन्छु। मलाई खुसी लाग्छ उहाँ जस्तो व्यक्तित्वले यो एनिमल वेलफेयर सेक्टरमा अर्थात् सामुदायिक कुकुरदेखि लिएर यो सहरमा छाडिने गाईबस्तु आदि इत्यादिको वेलफेयरको निमित्त उहाँ जसरी लाग्नु भएको छ, हाम्रो निमित्त चाहिँ एउटा प्रेरणाको स्रोत भएको छ। ललितपुर महानगरपालिकाले उहाँसँग म मेयर भएर आइसकेको दिनदेखि नै यो क्षेत्रमा हामी सहकार्य गर्दै आइरहेका छौँ। उहाँ उत्कृष्ट व्यक्तित्व हुनुहुन्छ। हुन त हामीले आज यो सानो सम्मान कार्यक्रम गऱ्यौँ, यतिले उहाँलाई पुग्दैन। उहाँ जुन रफ्तारमा लाग्नु भएको छ यो भनेको चाहिँ एउटा अनुकरणीय छ। उहाँकै सल्लाह सुझाव अन्तर्गत हामीले चाहिँ यो कोभिड-19 को एकदम ज्यादै अप्ठ्यारो परिस्थितिमा हामी लकडाउनमा थियौँ। त्यो बेलामा चाहिँ यो मन्दिर, मठ मन्दिर, शिवालय, देवालयमा र कुनै पनि रेस्टुरेन्टहरू नचलेको अवस्थामा यहाँको हाम्रो सामुदायिक कुकुरहरूलाई र गाईबस्तुलाई, चराचुरुङ्गीलाई हामी महानगरपालिकाको तर्फबाट उहाँसँग सहकार्य गरेर उहाँको राम्रो सुझाव अन्तर्गत हामीले चाहिँ यहाँ चाहिँ प्रत्येक दिन जसो हामीले चाहिँ सामुदायिक कुकुरदेखि लिएर परेवाहरूलाई चाहिँ हामीले खानेकुरा खुवाएका थियौँ। होइन भनेदेखि चाहिँ हामीलाई जति समस्या परेको थियो त्योभन्दा धेरै गुणा समस्या चाहिँ यी चराचुरुङ्गी र सामुदायिक कुकुरहरूलाई पर्थ्यो। तसर्थ मैले यो विषयमा चाहिँ उहाँको जति चर्चा परिचर्चा गरे पनि पुग्दैन। र एउटा खुसीको खबर, उहाँ जुन किसिमले लाग्नु भएको छ, उहाँको संस्था स्नेहा केयर सेन्टर उहाँहरूले गरिआएको काममा सहयोग पुर्याउने हेतुले ललितपुर महानगरपालिकाले चाहिँ निकट भविष्यमै हामी उहाँको संस्थालाई एउटा भेट एम्बुलेन्स अर्थात् एउटा चाहिँ हामीले एम्बुलेन्सको व्यवस्थापन हामी गर्न गइरहेका छौँ। र यो एम्बुलेन्स भनेको चाहिँ यो एम्बुलेन्समा चाहिँ अटोमेटिक लिफ्टिङ सिस्टम जडित हुनेछ। एउटा गाई कुनै वाहनले हिर्कायो, घाइते भयो, अब त्यो गाईलाई चाहिँ मान्छेले उचालेर राख्नु भनेको त महाभारत हुन्छ। तसर्थ त्यसमा जो लिफ्टिङ सिस्टम छ, अटोमेसन सिस्टम छ, तसर्थ त्यो चाहिँ लिफ्ट गरेर राखिन्छ र सम्बन्धित हस्पिटल, उहाँको आफ्नै एउटा मिनी हस्पिटल पनि छ उहाँकोमा चाहिँ, यो खोकनाको वडा नम्बर 21 को खोकना सैँबु भैँसेपाटीतिर, र त्यहाँ राखेर उहाँले चाहिँ औषध उपचार गर्नुहुन्छ। तसर्थ यता यो क्षेत्रमा ललितपुर महानगरपालिका उहाँहरूको संस्थासँग सहकार्य गर्न पाएकोमा हामी औधी खुसी छौँ। तसर्थ म उहाँलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दछु र उहाँलाई चाहिँ म मुडी मुडी धन्यवाद पनि व्यक्त गर्दछु। अब यो पछि महानगरपालिकाले भए गरेको काम कुरोको मैले विस्तार यहाँ चर्चा परिचर्चा गऱ्यौँ भने it takes such a long time, यति समय लाग्छ कि तपाईँलाई चाहिँ बोर हुनसक्छ। तसर्थ यी बहुत विविध आयाममा चाहिँ म प्रवेश नगरिकन मात्र एउटै कुरा मैले चाहिँ बाइसाइकल आज चाहिँ हाम्रो साइकल र्याली भएको कारणले चाहिँ महानगरपालिकाको तर्फबाट साइकल चढ्नको निमित्त उत्साहित गर्नको लागि भए गरेको अलिकति कुरा मात्रै म यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। हामी निर्वाचित भएर आइसकेपछि हामीले चाहिँ साइकल लेन बनाउनुपर्छ भनेर हामी लागि पऱ्यौँ। तर अब यहाँ विडम्बना के छ भने ललितपुर महानगर क्षेत्रमा धेरै पुराना बाटाहरू छन्। बाटोहरू अलमोस्ट 2007 साल अगाडिको बाटोहरू छ। तसर्थ त्यहाँ चाहिँ मलाई साइकल लेन राख्दाखेरिको सन्दर्भमा अलिकति साह्रो गाह्रो त पर्दो रहेछ। तर पनि अब हामीले ललितपुर महानगरलाई चाहिँ एउटा स्मार्ट सिटी बनाउने र स्मार्ट सिटीका अवयवहरू, त्यसका फ्याक्टर्सहरूलाई चाहिँ हामीले इन्कर्पोरेट गर्ने, राख्ने भन्ने सन्दर्भमा चाहिँ यी अलिकति चौडाइ कम भएका बाटोहरूमा पनि हामीले साइकल लेन बनाउनु पर्ने अवस्था आयो र हामीलाई चाहिँ धेरै मान्छेले क्रिटिसाइज पनि गर्यो। सामाजिक सञ्जालमा चाहिँ हामीलाई चाहिँ अलिकति नराम्रो कुराहरू पनि लेखियो, तरै पनि हामीले चाहिँ हार मानेनौँ र हामीले चाहिँ साइकल लेन बनाउँदै गयौँ र अहिलेसम्ममा हामीले चाहिँ 32.5 किलोमिटर बाइसाइकल लेन चाहिँ बनाइसक्यौँ। अब यो वर्ष हामीले टेन्डर गरिसकेका छौँ दुईटा कुराको। एउटा चाहिँ हामीले चक्रपथ चाहिँ ललितपुर खण्डमा 7.9 किलोमिटर पर्छ। यो 7.9 किलोमिटर दायाँ, 7.9 किलोमिटर बायाँ, अर्थात् 15.8 किलोमिटरमा चाहिँ हामी इन्टरनेसनल स्ट्यान्डर्डको, त्यहाँ चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डमा जस्तो किसिमको स्पेसिफिकेसन हुन्छ त्यस्तै किसिमको चाहिँ हामी बाइसाइकल लेन चाहिँ बनाउन गइरहेका छौँ। यो चाहिँ टेन्डर भइसकेको छ। तसर्थ यो काम चाहिँ निकट भविष्यमा हुन गइरहेको छ र यसको निमित्त हामीलाई प्राविधिक सल्लाह सबै नै नेपाल साइकल एसोसिएसनले दिनुभएको छ। तसर्थ म उहाँहरूलाई चाहिँ धेरै धेरै म धन्यवाद भन्न चाहन्छु, नम्बर 1। अनि नम्बर 2 चाहिँ अघि मैले निवेदन गरेँ, हामीले चाहिँ अहिलेसम्ममा 32.5 किलोमिटर बाइसाइकल लेन बनाइसकेका छौँ भन्यौँ, तर त्यो कतिपय ठाउँमा चाहिँ त्यो चाहिँ रङ उडिसकेको छ, रङ खुलिसकेको छ। तसर्थ यो 32.5 किलोमिटर बाइसाइकल लेनमा पनि अहिले हामी चाहिँ फेरि रङ पोत्ने अवस्थामा त्यो टेन्डर गरिसकेका छौँ। तसर्थ त्यो काम पनि निकट भविष्यमै हुन जान्छ भन्ने कुरा मैले यहाँहरूलाई व्यक्त गरेँ। अब समय चाहिँ धेरै घर्किसकेको छ, मलाई आफैलाई पनि ढिला भइसकेको छ। तसर्थ अन्य अवस्थामा यहाँहरू समक्ष फेरि महानगरपालिकाले भए गरेका अन्य विविध क्षेत्रको कुराहरूमा चाहिँ म प्रकाश पार्ने नै छु र आजलाई यति कुरा व्यक्त गर्दै यो एकदमै राम्रो भव्य र सभ्य कार्यक्रममा यहाँहरू सरिक हुनुभयो। यहाँहरू सबैलाई म चाहिँ मेरो महानगरपालिका र मेरो अन्तस्करणदेखि नै यहाँहरू सबैलाई हार्दिक साधुवाद व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार, जोजोलप्पा।
आजको यस 112औं अन्तर्राष्ट्रिय दिवसको प्रमुख अतिथि आदरणीय ललितपुर महानगरपालिकाका नगरपिता चिरीबाबु महर्जनज्यू, विशेष अतिथि ललितपुर जिल्ला सहायक प्रजिअ हरि प्रसाद पन्तज्यू, डीएसपी साहब, ललितपुर महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष निर्मल रत्न शाक्यज्यू, ललितपुर रोटरी क्लब अफ पाटनका अध्यक्षज्यू, सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका सम्पूर्ण साथीहरू, सबैमा म मेरो व्यक्तिगत तर्फबाट र ललितपुर महानगरपालिकाको तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु। नमस्कार। आज हामीले 112औं अन्तर्राष्ट्रिय दिवस मनाउँदैछौँ। 112औं अन्तर्राष्ट्रिय दिवस मनाउँदै गर्दाखेरि अन्तर्राष्ट्रिय नारा gender equality today for sustainable tomorrow, हामीले अन्तर्राष्ट्रिय नारा, राष्ट्रिय नारा र स्थानीय नारा पनि तयार गरेका छौँ। राष्ट्रिय नारा सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने राष्ट्रिय नारा छ भने ललितपुर महानगरपालिकाले अब भोलिका दिनमा काम गर्दै गर्दाखेरि हामी कसरी जान सक्छौँ त? आज नारी दिवस मनाउँदै गर्दा हामीले हाम्रो महिलाहरूलाई सुसूचित बनाउनको लागि, महिलालाई सबलीकृत बनाउनको लागि हाम्रा आफ्ना पनि नाराहरू तय गर्नुपर्छ, जसले गर्दा महिलाहरूलाई सबलीकृत बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने सोचका साथ हामीले स्थानीय नारा पनि तयार पारेका छौँ। हामीले स्थानीय नारा तयार पार्दै गर्दाखेरि लैङ्गिक समानता, सामाजिक न्यायको सुनिश्चितता भन्ने नाराका साथ आज ललितपुर महानगरपालिकाले 112औं अन्तर्राष्ट्रिय दिवस मनाइरहेको छ। भनिन्छ, जहाँ भनिन्छ यत्र नार्यस्तु पूज्यते रमन्ते तत्र देवता, भनिन्छ यत्र नार्यस्तु पूज्यते रमन्ते तत्र देवता, जहाँ नारीको पूजा हुन्छ त्यहाँ भगवान पनि खुसी हुन्छ भनेर भनिएको छ। त्यसै कारणले हामीले महिलाहरूलाई हरेक क्षेत्रमा सम्मान गर्नुपर्छ। त्यसै कारणले महिलाहरूले आफ्ना आवाजहरूलाई बुलन्द पार्दै गए। आवाजहरूलाई बुलन्द पार्दै जाँदा आज धेरै महिलाहरूले 33% को सहभागितामा सुनिश्चित भएको छ। महिला भनिन्छ, महिला भनेको के हो त? महिलाको अर्थ के हो त? हिंसा विरोध गर्न सक्ने, हिंसाको विरोध गर्न सक्ने। लाको अर्थ के हो? लालन पालन र पोषण गर्न सक्ने भनेर हामीले महिलालाई परिभाषित गरेका छौँ। यसर्थमा मैले इङ्ग्लिसमा पनि एउटा वुमेन भनेको के हो त, वुमेनको अर्थ केही न केही हुन सक्छ नि भनेर खोजी गरेको थिएँ। त्यसमा डब्लुको अर्थ वन्डरफुल वाइफ, ओ को अर्थ अन्डरस्ट्यान्डिङ फ्रेन्ड, एमको अर्थ मार्भलेस डटर, ए को अर्थ एडोरेबल सिस्टर, एनको अर्थ नेचुरिङ मदर भनेर मैले एउटा खोजी गरेको थिएँ।
महिलालाई कति रूपले परिभाषित गर्न सकिँदो रहेछ। महिला, हामी नारी दिवस मनाउँदै गर्दा विश्वमा महिलाहरूले राजनैतिक, सामाजिक, आर्थिक, सांस्कृतिक रूपमा महिलाहरूले पनि सुनिश्चितता पाउनुपर्छ, सहभागिता पाउनुपर्छ भनेर यो नारी दिवस मनाउन पहल गरिएको थियो। नेपालमा पनि यसै अनुरूप नेपालमा 2016 सालमा रेडियो नेपालबाट नारी दिवस मनाइयो भन्ने बाहिर लिएर आइयो, तर पब्लिकली रूपमा 2037 सालदेखि नेपालमा नारी दिवस मनाउँदै आएको छ। नारी दिवस महिलाहरूले सङ्घर्ष त धेरै गरेका थिए। योग मायाले 1998 सालमा आफूले समाजलाई रूपान्तरित गर्नको लागि 68 जना महिलासहित अरुण नदीमा समाधि गरेको इतिहास पनि हामीले बोकेका छौँ। 2004 सालमा मङ्गलादेवी सिंह, साहना प्रधान जस्ता महिला नेताहरूले राणा प्रधानमन्त्रीसँग हामीलाई भोटिङ राइट्स चाहिन्छ भनेर पनि आफ्नो आवाजलाई बुलन्द गरेका थिए। त्यसर्थमा महिलाहरूले हिजोका दिनदेखि हरेक समयकालखण्डमा आफ्ना अधिकार माग्नको लागि आवाज बुलन्द गर्दै गरेका थिए। आफ्ना अधिकार सुनिश्चित गर्दै गर्नको लागि न्यायिक लडाइँ लडिरहेका थिए। त्यसै अर्थमा 2062, 62, 63 सालको आन्दोलन पश्चात महिलाहरूले पनि एउटा लडाइँ लडे। हरेक तह र तब्कामा महिलाहरूलाई लिएर आउनुपर्छ, 33% महिलाहरूको सुनिश्चितता हुनुपर्छ भनेर आवाज बुलन्द गरे। महिला अधिकार कर्मी लगायतका राजनीतिक कर्मी, महिला, सम्पूर्ण महिला र त्यो महिलालाई साथ दिनको लागि पुरुष साथीहरूले पनि धेरै सङ्घर्ष गर्नुभयो। त्यसको अनुरूप 2074 सालको प्रदेशको इलेक्सनमा 172 जना महिलाहरूले निर्वाचित हुनुभयो। महिला 172 जना निर्वाचित हुनु भनेको पोलिटिकल्ली रूपमा पनि एकदम ठुलो लडाइँ जित्नु हो। त्यसर्थमा पनि महिलाहरू हिजोका दिनमा हामीले स्थानीय तहको निर्वाचन गर्दै गर्दा 753वटा स्थानीय तहमा धेरै महिला उपप्रमुखहरू आउनुभएको थियो। हामीलाई चुनौती पनि थियो, हिजो महिलाहरूलाई राजनीतिकमा ल्याउनको लागि ठुलो चुनौती थियो। आज धेरै महिलाहरू राजनीतिक रूपले सशक्त भइसक्नु भएको छ, राजनीतिक रूपले अगाडि आइसक्नु भएको छ। अब ती महिला उपप्रमुखहरू भोलि प्रमुखको दावेदार गर्न सक्षम हुन्छन्। त्यस कारणले पनि आजको यस नारी दिवसले महिला सशक्तिकरणको लागि र महिला अधिकारको लागि अगाडि बढ्नलाई प्रेरणा मिल्नेछ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। आज हामीलाई ललितपुर महानगरपालिकालाई यस कार्यक्रममा सपोर्ट गर्नुहुने विभिन्न सङ्घ संस्थाले हामीलाई यस नारी दिवस मनाउनको लागि सपोर्ट गर्नुभएको छ। ती सबै सङ्घ संस्थाहरूलाई म हृदयदेखि साधुवाद व्यक्त गर्न चाहन्छु। हामीलाई रोटरी अफ पाटनले एकदम ठुलो सहयोग गर्नुभएको छ। आज जति साइक्लिस्टहरू साइकल र्याली गरिएको छ त्यसको संयोजन गर्ने कार्य ललितपुर रोटरी अफ पाटनले गरेको थियो भने हार्ट फाउन्डेसनले पनि हामीलाई एकदम ठुलो सहयोग गरिरहनु भएको छ। महिलाहरूको लागि महिला भन्ने संस्थाले पनि महानगरपालिकासँग सहकार्य गरेर अगाडि बढिरहेको छ। नेपाल स्काउट ललितपुरले सपोर्ट गरेको छ। त्यस्तै अल्टर क्रिएसन ललितपुरले सपोर्ट गरेको छ। Green way Nepal cycle society, Nepal प्रहरी, ट्राफिक प्रहरी, ललितपुर महानगरीय प्रहरी विरुद्ध जाउला खेल, केटिएम सिटी, निसु प्रोडक्सन ललितपुर, विभिन्न सङ्घ संस्था, ज्यापु समाज लगायतका सम्पूर्ण उद्योग वाणिज्य सङ्घ, चेम्बर, घरेलु सङ्घ लगायतका सम्पूर्ण सङ्घ संस्थाहरूले हामीलाई सपोर्ट गर्नुभएको छ। त्यसको लागि म सम्पूर्ण सङ्घ संस्थालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा आज 112औं अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा हामी महिलाहरू अब सशक्तिकरणका आवाज होइन, सबलीकरणका आवाजलाई लिएर अगाडि बढ्नुपर्छ भन्ने सन्देशका साथ 112औं अन्तर्राष्ट्रिय नारी दिवसको पावन अवसरमा सम्पूर्ण देश बाहिर र देशभित्र रहनुभएका दाजुभाइ दिदीबहिनी र महिला दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मैले आजको कार्यक्रम यही समापन भएको घोषणा गरेँ। हस्, धन्यवाद। जय नेपाल।